अरे बुबा, गाउँबाट कहिले आउनुभयो? खबर गरेर आउनुभएको भए त बस स्ट्यान्डसम्म म लिन आउँथेँ नि। त्यतिको लागि तँलाई के दुःख दिनु? तँ भाडामा बस्ने कोठा चाहिँ कुन चाहिँ हो? माथि छ, आउनु न। घरतिरको खबर के छ? अनि कति दिन बस्ने गरी आउनुभयो? म बस्दिनँ, तेरो खबर के छ भनेर बुझ्न मात्रै आएको, म गइहाल्छु। कहाँ गइहाल्ने कुरा गर्नुभएको? खाजा खाएर मात्र जानु। यो चाहिँ तेरो भान्सा कोठा हो?
अङ्कल नमस्ते।
अनि ऊ नानी चाहिँ को हो? ए ऊ मेरो रुम पार्टनर, हामी सँगै बस्छौँ। यो सहरमा खर्च बचाउनको लागि मान्छेहरू यसरी नै सँगै बस्ने गर्छन्। मलाई थाहा छ बुवा, तपाईँ यतिखेर के सोच्दै हुनुहुन्छ, तर हामी दुईजना बिचमा कुनै त्यस्तो सम्बन्ध छैन। हामी दुईजनाको कोठा, हामी दुईजनाको सुत्ने ओछ्यान फरक फरक छ। हामी मिल्ने साथी मात्रै हौँ। ठिकै छ।
सुन न, अस्ति आइतबार तिम्रो ड्याडले जुन प्लेटमा डिनर गर्नुभएको थियो नि, त्यो डिनर प्लेट नै गायब छ। मलाई शङ्का छ त्यो प्लेट तिम्रो ड्याडले चोरी गरेर लानुभयो।
सटअप, तिमी यो के भन्दैछौ?
एकचोटि तिम्रो ड्याडलाई कल गरेर त हेर, सोद्धा के बिग्रन्छ।
ओके, म अहिले फोन गर्छु। ओहो, सहरबाट छोराले पो कल गरेछ। हेलो। हेलो, भन छोरा। बुवा, म यो भन्दिनँ कि तपाईँले डिनर प्लेट चोरी गर्नुभयो र यो पनि भन्न सक्दिनँ कि तपाईँले प्लेट चोरी गर्नु भएन। हुनसक्छ झुक्किएर त्यो प्लेट तपाईँको झोलामा पर्न सकेको पनि हुनसक्छ। म यो भन्दिनँ कि तेरो केटी साथी तँसँग सुत्छे भनेर। म यो पनि भन्न सक्दिनँ कि त्यो केटी तँसँग सुत्दिन भनेर। एक हप्तामा एकचोटि मात्रै आफ्नो ओछ्यानमा त्यो केटी सुतेकी भए उसले अगाडि नै त्यो प्लेट भेटाउँथे, जुन प्लेट उसको ओछ्यानको तन्दामुनि मैले लुकाएर आएको थिएँ।
यस्तै यस्तै भिडियो दैनिक हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला